3 वर्षअघि मात्रै स्थापना भएको रासोपाप्रति मतदाताको उभार, राजनीतिमा नयाँ सोच नयाँ गति प्राप्त हुने आम मानिसको विश्वास। इतिहासकै खराब मोडमा कंग्रेस एमाले। राष्ट्रिय राजनीतिमा प्रभुत्व जमाएका कंग्रेस र एमाले दुवै दल ऐतिहासिक रूपमै कमजोर, समीक्षा गरेर अघि बढ्ने कार्यकर्ताको आशा। भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगले सरकारलाई प्रतिवेदन बुझायो। मन्त्रिपरिषदबाट पेश भएपछि प्रतिवेदनको निचोड सार्वजनिक गरिने प्रधानमन्त्रीको भनाई। इजरायल र अमेरिका सामु आत्मसमर्पण नगर्ने इरानको अडान। इरानमाथि आक्रमण गर्ने पक्षहरूले इरानलाई झुकाउन सकिन्छ भन्ने सोच राख्नु गलत हुने टिप्पणी। र काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा मछिन्द्र फुटबल क्लब विजयी, जाउलाखेल युथ क्लब 2-0 गोल अन्तरले पराजित।
फागुन 21 गते।
सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको निर्वाचन सकिएसँगै मतगणना जारी छ। समानुपातिक मतगणना जारी रहेकोले अहिले नै यस्तै होला भन्न नसके पनि राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 पुर्याउने सम्भावना बलियो बनेको छ। बालेनको प्रभावसँगै उक्त पार्टीप्रति उर्लिएको क्रेजले जनउभार रासोपाको पक्षमा ल्याएको छ। आम मतदाताले भ्रष्टाचार नियन्त्रण, सुशासन, पारदर्शिता र सेवा प्रवाहमा सुधार जस्ता एजेन्डामा आधारित राजनीति हुने आशा गरेका छन्। आम मान्छेको अपेक्षाकै कारण नयाँ निर्वाचित सांसदहरूले संसद र सरकारमा कस्तो भूमिका खेल्छन् भन्ने विषय अहिले चासोको विषय बनेको छ। एक रिपोर्ट।
प्रधानमन्त्रीका रूपमा पार्टीका वरिष्ठ नेता बालेन शाहलाई अघि सारेर निर्वाचनमा होमिएको राष्ट्रिय स्वतन्त्र पार्टीका पक्षमा आम मानिसको जनलहर देखियो। निर्वाचनपछि समानुपातिकको मतगणना चलिरहँदा उक्त पार्टीले 2/3 ल्याउने सम्भावना बलियो बनेको छ। आम मतदाताले भ्रष्टाचार नियन्त्रण, सुशासन, पारदर्शिता र सेवा प्रवाहमा सुधार जस्ता एजेन्डामा आधारित राजनीति हुने आशा गरेका छन्। यही कारणले नयाँ निर्वाचित संसदहरूले संसद र सरकारमा कस्तो भूमिका खेल्छन् भन्ने विषय अहिले चासोको केन्द्रमा छ। बालेन शाहलाई प्रधानमन्त्री बनाउनसँगै देशमा सुशासन लगायतका विषयमा काम हुन्छ भन्ने आशामा आम मतदाताले रासोपाका पक्षमा मतदान गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले मात्र होइन, अन्य दलका प्रतिबद्ध कार्यकर्ताले समेत रासोपाको पक्षमा मत दिएको प्रश्न संकेत देखिएको छ। यसले सदनमा पुग्नेहरूमाथि आम मानिसले आशा विश्वास गरेको देखिन्छ। आम मानिसको यो आशाको भारी बोकेर रासोपाको सत्ता यात्रा सुरु हुनेछ। यो निर्वाचनले राजनीतिक शक्ति सन्तुलनबारे नयाँ बहस समेत सुरु गराएको छ। धेरै क्षेत्रमा जित हासिल गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी अप्रत्याशित रूपमा शक्तिशाली दलको रूपमा उदाएको छ। प्रत्यक्षतर्फ मात्र होइन, समानुपातिक मत परिणामको प्रारम्भिक आकलनले यो दललाई संसदमा 2/3 नजिकको शक्ति दिलाउने संकेत गरेको छ। परम्परागत राजनीतिक दलप्रति असन्तुष्ट देखिएका मतदाताले परिवर्तनको अपेक्षासहित नयाँ शक्तिलाई समर्थन गरेका हुन्। आम मतदाताले भ्रष्टाचार नियन्त्रण, सुशासन, पारदर्शिता र सेवा प्रवाहमा सुधार जस्ता एजेन्डामा आधारित राजनीति हुने आशा गरेका छन्। यसै कारण कतिपय निर्वाचन क्षेत्रमा उक्त पार्टीका उम्मेद्वार नचिन्दा समेत आम मानिसले विश्वासको मत व्यक्त गरेका छन्। यो परिणामलाई धेरैले नेपाली मतदाताको परिवर्तनप्रतिको तीव्र चाहनाको रूपमा हेरेका छन्। लामो समयदेखि सत्तामा रहेका परम्परागत दलप्रति बढ्दो असन्तुष्टि, सुशासन र पारदर्शिताप्रतिको माग तथा युवा मतदाताको सक्रियताले नयाँ राजनीतिक शक्तिलाई अवसर दिएको छ। निर्वाचन अघि राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचार नियन्त्रण, प्रशासनिक सुधार, डिजिटल शासन, सेवा प्रवाहमा पारदर्शिता र उत्तरदायित्व जस्ता एजेन्डालाई प्राथमिकतामा राखेको थियो। यही कारणले धेरै मतदाताले नयाँ राजनीतिक संस्कारको अपेक्षा गर्दै उक्त दललाई समर्थन गरेका छन्। अब ती एजेन्डा व्यवहारमा कार्यान्वयन गर्नुपर्ने दायित्व रासोपाको काँधमा आएको छ। तर यसो हुँदै गर्दा शक्ति सन्तुलनको प्रश्न समेत उठ्ने गरेको छ। संसदीय लोकतन्त्रमा बलियो सरकार आवश्यक मानिन्छ। त्यसका साथै प्रभावकारी प्रतिपक्ष उत्तिकै आवश्यक पर्छ। अहिले अन्य दलहरू निकै सानो संख्यामा खुम्चिँदै गर्दा र कतिपय अन्य दलका व्यावहारिक र प्रभावशाली नेताहरूले समेत पराजयको सामना गर्दै गर्दा सरकारका निर्णयमाथि निगरानी गर्ने शक्ति कमजोर हुन सक्ने विश्लेषण समेत हुने गरेको छ।
नेपालको राजनीतिक इतिहासमा पनि अत्याधिक शक्तिशाली सरकार र कमजोर प्रतिपक्ष भएको अवस्थाले कहिलेकाहीँ सत्ता केन्द्रित प्रवृत्ति बढाउने जोखिम देखाएको छ। त्यसैले सदनभित्र मात्र होइन, बाहिर पनि लोकतान्त्रिक संस्थाहरू सशक्त रहनु आवश्यक हुन्छ। अर्कोतर्फ नयाँ दलबाट निर्वाचित सांसदहरूको अनुभव र क्षमतामा पनि महत्त्वपूर्ण प्रश्न बन्न सक्छ। समग्रमा निर्वाचन परिणामले नेपाली राजनीतिमा परिवर्तनको संकेत दिएको छ, तर यो परिवर्तनको वास्तविक मूल्याङ्कन सरकारको कार्यशैली, पारदर्शिता, जवाफदेहिता र लोकतान्त्रिक संस्थाको सुदृढतामाथि निर्भर रहनेछ।
पछिल्लो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको अद्भुतपूर्ण उभारले नेपालको राजनीतिक परिदृश्यलाई नै बदलिदिएको छ। कंग्रेस, एमाले र माओवादी जस्ता परम्परागत दलहरू कमजोर बन्दा रासपाले ठूलो जनसमर्थन पाएको देखियो। विश्लेषकहरूका अनुसार यो परिणाम नयाँ पार्टीप्रतिको आकर्षण मात्र नभई पुराना दलप्रति बढेको असन्तुष्टि र आक्रोशको अभिव्यक्ति पनि हो। विशेष गरी पाँच प्रमुख कारणले रासोपाको पक्षमा सुनामी जस्तै जनमत बनेको देखिन्छ। एक रिपोर्ट।
पछिल्लो निर्वाचन परिणामले नेपाली राजनीतिमा ठूलो परिवर्तनको संकेत दिएको छ। लामो समयदेखि सत्ताको केन्द्रमा रहेका परम्परागत दलहरू कमजोर हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीको उभार सबैभन्दा चर्चाको विषय बनेको छ। धेरै विश्लेषकहरूले यसलाई रासोपाको लोकप्रियता भन्दा पनि पुराना दलहरूप्रति नागरिकमा बढेको आक्रोशको परिणामका रूपमा व्याख्या गरेका छन्। विगत केही वर्षदेखि नागरिकमा राजनीतिक दल र तिनका नेताहरूप्रति असन्तुष्टि बढ्दै गएको थियो। केन्द्रदेखि स्थानीय तहसम्मका नेता र कार्यकर्ताहरूलाई नागरिकले छोटे राजा जस्तो व्यवहार गर्ने गरेको आरोप लगाउँदै आएका थिए। सामान्य सेवा लिन पनि दलको कार्यकर्ता भए सहज र नभए अप्ठ्यारो हुने अवस्था सिर्जना भएको थियो। कतिपय ठाउँमा योजनाहरू पास गर्न समेत दलसँग आबद्धता आवश्यक पर्ने अवस्था रहेको गुनासो थियो। सिंहदरबारको रोग स्थानीय तहसम्म फैलिएको भन्दै आलोचना हुने गरेको थियो। यही कारणले नागरिकमा निराशा र आक्रोश बढ्दै गएको थियो। 2079 सालको निर्वाचनमै यसको संकेत देखिएको थियो, तर प्रमुख दलहरूले त्यो संकेतलाई गम्भीर रूपमा लिएनन्। परिणामस्वरूप अहिलेको निर्वाचनमा त्यो असन्तुष्टि झन ठूलो रूपमा प्रकट भएको देखिन्छ। विश्लेषकहरूका अनुसार रासोपाको पक्षमा जनमत बन्नुका पछाडि पाँच प्रमुख कारण देखिन्छन्। पहिलो कारण परिवर्तनको तीव्र चाहना हो। नागरिकले अहिलेको राजनैतिक संरचना र शासन शैलीबाट दिक्क महसुस गरिरहेका थिए। सरकार, संसद, प्रशासन र सार्वजनिक संस्थाहरूको काम गर्ने शैलीप्रति ठूलो असन्तुष्टि थियो। सेवा प्रवाह ढिलो हुनु, निर्णय प्रक्रिया जटिल हुनु र संस्थाहरू निष्क्रिय देखिनुले नागरिकमा निराशा बढाएको थियो। युवा पुस्ताले विशेष गरी परिवर्तनको माग गरिरहेका थिए। दोस्रो कारण दलीय निरङ्कुशता हो। राजनैतिक दलका नेताहरूमा बढ्दै गएको अहंकार र एकाधिकारवादी शैलीले धेरैलाई असन्तुष्ट बनाएको थियो। पार्टीभित्र फरक विचार राख्ने नेता र कार्यकर्तालाई किनारामा पार्ने प्रवृत्ति बढेको थियो। नेतृत्वको आलोचना गर्नेहरूलाई अवसरबाट वञ्चित गर्ने वा पार्टीबाट बाहिर निकाल्ने अवस्था सिर्जना भएको थियो। यसले दलभित्रै असन्तुष्टि बढाएको थियो। तेस्रो कारण भ्रष्टाचारप्रति बढ्दो आक्रोश हो। नागरिक बीच भ्रष्टाचार व्यापक छ भन्ने धारणा बलियो हुँदै गएको थियो। राजनैतिक दल र प्रशासन बीच मिलेमत्तमा भ्रष्टाचार हुने गरेको आरोप लाग्दै आएको थियो। कतिपय ठूला भ्रष्टाचारका काण्डमा दलका नेताहरू जोडिएको चर्चा भए पनि प्रभावकारी छानबिन नभएको गुनासो थियो। नक्कली भुटानी शरणार्थी प्रकरण, बालुवाटार जग्गा प्रकरण, शिविर घोटाला काण्ड र गिरिबन्धु टी स्टेट जस्ता विषयहरू लामो समयदेखि चर्चामा रहे, तर ती विषयमा स्पष्ट निष्कर्ष ननिस्किँदा नागरिकमा असन्तुष्टि झन बढ्दै गयो। चौथो कारण बालेन शाहको प्रभाव हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको काम र शैलीले धेरै युवालाई प्रभावित बनाएको थियो। उनले भ्रष्टाचार विरुद्ध कडा कदम चाल्ने र प्रशासनिक सुधार गर्ने प्रयास गरेका कारण लोकप्रियता बढेको थियो। धेरै नागरिकले उनलाई राष्ट्रिय नेतृत्वको रूपमा हेर्न थालेका थिए। मतदानका क्रममा पनि धेरै मतदाताले उम्मेद्वार भन्दा पनि रासोपाको चुनाव चिन्हलाई प्राथमिकता दिएको देखिएको छ। बालेनलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने मनोविज्ञानले पनि रासोपाको पक्षमा मत केन्द्रित भएको विश्लेषण गरिएको छ। पाँचौं कारण प्रवासी नेपालीको प्रभाव हो। विदेशमा रहेका नेपालीहरू परिवर्तनको पक्षमा सक्रिय देखिएका थिए। उनीहरूले आफ्ना परिवारका सदस्यलाई फोन गरेर रासोपाका पक्षमा मतदान गर्न आग्रह गरेका थिए। कतिपय अवस्थामा भावनात्मक दबाव समेत दिएको चर्चा पनि भयो। रासोपाले पनि प्रवासमा रहेका नेपालीलाई लक्षित गर्दै अभियान चलाएको थियो। विदेशमा रहेका नेपालीलाई मतदान अधिकार दिनुपर्ने माग पनि उठाइएको थियो। वंशजको नागरिकताको निरन्तरता सम्बन्धी विषयले पनि प्रवासी नेपालीलाई आकर्षित गरेको देखिन्छ। यसरी हेर्दा रास्वपाको उभार केवल नयाँ पार्टीको लोकप्रियताले मात्र सम्भव भएको होइन, बरु लामो समयदेखि बढ्दै आएको असन्तुष्टि, परिवर्तनको चाहना र पुराना दलप्रति रहेको आक्रोशको संयुक्त परिणाम हो। अब रास्वपाका लागि सबैभन्दा ठूलो चुनौती भनेको यही अपेक्षालाई व्यवहारमा रूपान्तरण गर्नुहुनेछ। जनताले दिएको विश्वासलाई सुशासन, पारदर्शिता र प्रभावकारी सेवा प्रवाह मार्फत प्रमाणित गर्न सके मात्र यो जनलहर स्थायी समर्थनमा बदलिन सक्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहले झापा 5बाट सर्वाधिक मतले चुनाव जितेसँगै बालेनको प्रधानमन्त्री बन्ने बाटो खुलेको छ। सँगै रासपा प्रतिनिधि सभामा 2/3 सिट ल्याउनेतर्फ उन्मुख हुँदा पूर्व सहमति अनुसार नै बालेनको नेतृत्वमा सरकार गठन हुने निश्चित जस्तै छ। बालेन प्रधानमन्त्री बन्दै गर्दा उनी नेतृत्वको मन्त्री परिषदमा को को रहन्लान् भन्ने अर्को चासो पनि बढेको छ। प्रभावशाली मन्त्रालयहरू सम्हाल्नेमा चुनाव अघि नै रासोपाबाट कैयौं नेताहरूको नाम सार्वजनिक भइसकेको छ। यशोदा भण्डारीको रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता बालेन शाहले झापा 5बाट सर्वाधिक मतले चुनाव जितेसँगै र रास्वपा दुई तिहाईतर्फ उन्मुख भएसँगै बालेनको प्रधानमन्त्री बन्ने बाटो अब खुलेको छ। चुनावमा होमिनुभन्दा अगाडि नै रास्वपा र बालेनबीच एकता भएको थियो, जसमा पार्टीको सभापति रवि लामिछाने रहने र भावी प्रधानमन्त्रीका रूपमा बालेनलाई प्रस्ताव गरिएको थियो। त्यही लय अनुसार अहिले राजनैतिक कोर्स अघि बढेको छ। पूर्व सहमति अनुसार बालेन प्रधानमन्त्री बन्दै गर्दा अब उनी नेतृत्वको मन्त्री परिषदमा को को रहलान् भन्ने अर्को चासो पनि बढेको छ। प्रभावशाली मन्त्रालयहरू सम्हाल्नेमा चुनाव अघि नै रास्वपाबाट कैयौं नेताहरूको नाम सार्वजनिक भइसकेको थियो। धनुषा 3बाट निर्वाचित भएका रास्वपा प्रवक्ता समेत रहेका मनिष झाले आफू बालेन नेतृत्वको सरकारमा सदस्य बन्न चाहेको बताइसकेका छन्। माघ 5 गते जनकपुर धाममा रास्वपाको चुनावी सभालाई सम्बोधन गर्दै उनले बालेन नेतृत्वमा बन्ने सरकारको सदस्य बन्न चाहेकाले आफूलाई विजय गराउनु पर्ने बताएका थिए। उनले एकपटक मौका दिन र 5 वर्षमा रिपोर्ट कार्ड लिएर आउने बताएका थिए। यति मात्र होइन, झाले चुनावी अभियानका क्रममा आफू सञ्चार मन्त्रीको तयारी गरिरहेको र पार्टीका अन्य नेताहरू समेत के के मन्त्री बन्ने भन्ने पनि बताएका थिए। तनहुँ 1बाट निर्वाचित स्वर्णिम वाग्ले अर्थमन्त्री बन्ने चर्चा छ। रास्वपाका उपसभापति स्वर्णिम वाग्लेलाई त पार्टी सभापति रवि लामिछानेले यसअघि नै आगामी वर्षको बजेट लेख्नलाई भनिसकेका छन्। गत पुस 21मा पार्टी समायोजन सभालाई सम्बोधन गर्दै सभापति रविले रास्वपाको उत्साह देखेर पार्टीका उपसभापति वाग्लेलाई आगामी वर्षको बजेट लेख्न आग्रह गरेका थिए।
यति चाहिँ भन्न सक्छु, डाक्टर स्वर्णिम वाग्ले यहाँ हुनुहुन्छ, डाक्टर साहब आउने वर्षको बजेट लेख्न सुरु गर्नुहोस्। नेताका रूपमा, पार्टीका रूपमा हामीले के गर्नुपर्छ हामी गर्छौँ। आफ्नो स्वार्थलाई अगाडि राखेर होइन, देशको स्वार्थलाई अगाडि राखेर। म बाचा गर्छु तपाईँहरूलाई।
चितवन 3बाट निर्वाचित भएकी सोभिता गौतम कानुन मन्त्री बन्ने चर्चा छ। रूपन्देही 1बाट निर्वाचित भएका रास्वपाका सुनिल लम्साल गृहमन्त्री हुने चर्चा छ। त्यस्तै काठमाडौँ 3बाट निर्वाचित भएका राजु पाण्डे पनि चुनाव प्रचार प्रसारकै बेलादेखि गृहमन्त्रीको दावा गरिरहेका थिए। उनले सरकारमा गएको केही घण्टाभित्रै परिवर्तन गरेर देखाउने बताएका छन्। स्वास्थ्य मन्त्रीमा ललितपुर 3बाट निर्वाचित तोसीमा कार्कीको चर्चा छ। चितवन 1बाट निर्वाचित हरि ढकाल कृषि मन्त्री बन्ने चर्चा छ। त्यस्तै काठमाडौँ 7बाट निर्वाचित भएका गणेश पराजुली उद्योग मन्त्री बन्नेमा चर्चा छ। रास्वपाले नै संसदमा एक छत्र राज गर्ने भएपछि मन्त्रालय बाँडफाँड गर्न पनि सकस पर्ने देखिएको छ। काठमाडौँ 9बाट निर्वाचित भएका डोलप्रसाद अर्याल, दाङ 2बाट निर्वाचित विपिन आचार्य र मोरङ 3बाट निर्वाचित गणेश कार्की पनि मन्त्री बन्ने चर्चा छ। एकापट्टि बालेन र अर्कापट्टि रविको टिम दुवैलाई मिलाएर मन्त्री परिषद गठन गर्नुपर्ने चुनौती छ। 25 सदस्यीय मन्त्री परिषदमा प्रधानमन्त्री बालेन हुँदा आधा मन्त्रालय बालेन पक्ष टिम र अर्को रवि टिमको हुने देखिन्छ।
प्रतिनिधि सभा निर्वाचन सकिएसँगै केही दिनमा नेपालीहरूले नयाँ सरकार पाउनेछन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, नयाँ बन्ने सरकारबाट तपाईँ के आशा गर्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
नयाँ बन्ने सरकारको चाहिँ हामीलाई आशा छ कि यो जति दुःख दिएको छ पहिले यी भ्रष्टाचारीहरूको चाहिँ यिनीहरूको नियन्त्रण होस्, देशमा राम्रो होस्, हामीले सोचेको होस्, सबै जनतालाई राम्रो होस्।
अब यो बदलिँदो परिस्थितिमा अब जो अब आउने नयाँ सरकारले चाहिँ देशमा यो जुन हिसाबले उहाँहरूले मत पाउनुभयो त्यो मत अनुसारको कदर होस् र कदर चाहिँ उहाँहरूलाई जनताले चाहिँ भ्रष्टाचारको अन्त्य, सुशासन र जनतालाई रोजगारी सिर्जना गरेर विदेशमा जुन पलायन भएका चाहिँ युवाहरू छन् नि तिनीहरूलाई बाहिर जानबाट रोक्ने र बाहिरबाट भएकालाई चाहिँ नेपाल आउन सक्ने एउटा वातावरण बनाओस् भन्ने विचार छ हाम्रो, त्यो आशा छ।
खास त जनताको दैनिक जनजीवनको सबै समस्याहरू हल गर्ने बाटोमा सरकार गइदिनु भयो र जनतालाई चाहिँ सम्पूर्ण समस्याबाट मुक्त गरेर यो देश कुनै पनि समस्याबाट चाहिँ पीडित जनता नभएको देश बनाइदिनु भयो भने सबैभन्दा राम्रो हुन्छ जस्तो लाग्छ।
अब नयाँ सरकारप्रति जनताको धेरै ठुलो आशा छ। मुख्य कुरा सुशासन, भ्रष्टाचार मुक्ति, जनतालाई रोजगारी, यी कुराहरू र शिक्षा र स्वास्थ्यमा निःशुल्क अझ विशेष गरी सकेसम्म यी कुरा भएमा जनताहरू खुसी हुन्छन् भन्ने जस्तो मलाई लाग्छ।
फागुन 21 को प्रतिनिधि सभा निर्वाचनले नेपालको पुरानो राजनीतिक संरचनालाई गम्भीर झट्का दिएको संकेत गरेको छ। लामो समयदेखि राष्ट्रिय राजनीतिमा प्रभुत्व जमाएका कंग्रेस र एमाले दुवै दल यसपटक ऐतिहासिक रूपमा कमजोर देखिएका छन्। मतगणनाको प्रारम्भिक परिणामले जनतामा बढेको असन्तुष्टि, नयाँ पुस्ताको विद्रोह र नयाँ राजनीतिक विकल्पप्रतिको आकर्षण स्पष्ट पारेको छ। यसले पुराना दलहरूलाई गम्भीर आत्मसमीक्षा गर्न बाध्य बनाएको छ। एक रिपोर्ट।
नेपालको प्रतिनिधि सभा निर्वाचनको जारी मतगणनाले देशको राजनैतिक सन्तुलनमा ठूलो परिवर्तनको संकेत दिएको छ। लामो समयदेखि मुख्य राजनैतिक शक्ति मानिएका नेपाली कांग्रेस र नेकपा एमाले यसपटक गम्भीर धक्का बेहोर्ने अवस्थामा पुगेका छन्। प्रारम्भिक परिणाम अनुसार दुवै दल आफ्नो विगतको प्रभाव जोगाउन संघर्षरत देखिएका छन्। अघिल्लो निर्वाचनमा प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल बनेको कांग्रेस यसपटक दोस्रो स्थानका लागि संघर्ष गरिरहेको छ। तर मतगणनाको अवस्थाले उसलाई नयाँ शक्तिसँग प्रतिस्पर्धा गर्न समेत कठिन भइरहेको देखाएको छ। विशेष महाधिवेशन मार्फत नीति र नेतृत्व परिवर्तन गरेर चुनावमा होमिएको कांग्रेसले अपेक्षित परिणाम ल्याउन सकेन। जेनजी विद्रोहपछि पार्टीभित्र सुधारको सन्देश दिँदै नयाँ नेतृत्वको उदय भए पनि त्यो सन्देश मतदातासम्म प्रभावकारी रूपमा पुग्न सकेन। परिणामस्वरूप सभापतिसहित धेरै शीर्ष नेताहरू नै आफ्ना निर्वाचन क्षेत्रमा कठिन प्रतिस्पर्धामा परेका छन्। कांग्रेस उपसभापति विश्वप्रकाश शर्माले पनि निर्वाचन परिणाम पार्टीका लागि अनुकूल नभएको स्वीकार गरेका छन्। उनका अनुसार पार्टीले परिवर्तनको प्रयास गरे पनि त्यो सन्देश जनतामाझ प्रभावकारी रूपमा पुग्न सकेन। चुनाव अघि समय कम हुनु, नयाँ नीति र कार्यक्रमलाई जनतामाझ राम्रोसँग प्रस्तुत गर्न नसक्नु तथा समाजमा बढ्दै गएको असन्तुष्टिलाई सम्बोधन गर्न नसक्नु परिणाम कमजोर हुनुका कारण बने। कांग्रेसभित्र धेरै नेताहरूले विगतका राजनैतिक निर्णयहरूलाई पनि अहिलेको परिणामसँग जोडेर हेरेका छन्। अघिल्ला वर्षहरूमा सरकार सञ्चालन, गठबन्धन राजनीति र सेवा प्रवाहमा देखिएको कमजोरीले जनतामा निराशा बढाएको विश्लेषण गरिएको छ। राजनीति शास्त्रीहरूका अनुसार यो परिणाम अचानक आएको होइन। लामो समयदेखि राजनैतिक दलहरूप्रति बढ्दै गएको असन्तुष्टि अहिले मतको रूपमा प्रकट भएको हो। विगतका वर्षहरूमा भ्रष्टाचार, राजनैतिक अस्थिरता र कमजोर शासनका कारण जनताले नयाँ विकल्प खोज्न थालेका थिए। एमालेको अवस्था पनि लगभग उस्तै देखिएको छ। बलियो संगठन र स्थायी मताधार भएको मानिने एमाले यसपटक इतिहासकै कमजोर अवस्थामा पुगेको देखिन्छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीसहित धेरै शीर्ष नेताहरू चुनावमा पराजित भएका छन्। 3 पटक प्रधानमन्त्री बनेका ओलीले पनि आफ्नै निर्वाचन क्षेत्रमा हार बेहोरेका छन्। त्यति मात्र होइन, निर्वाचनमा प्रतिस्पर्धा गरेका अधिकांश पदाधिकारीहरू पनि पराजित भएका छन्। यसले एमाले भित्र नेतृत्व र कार्यशैलीबारे गम्भीर बहस सुरु गराएको छ। विश्लेषकहरूका अनुसार एमालेको कमजोर प्रदर्शनका पछाडि नेतृत्वको शैली प्रमुख कारण बनेको छ। पार्टी सञ्चालनमा एकल निर्णय, आन्तरिक असन्तुष्टि र फरक मतप्रति कठोर व्यवहारले संगठनभित्र नै असन्तोष बढाएको थियो। यसका साथै जेनजी आन्दोलनप्रति राज्यको कठोर व्यवहार पनि चुनावी परिणाममा प्रभावकारी बनेको बताइन्छ। आन्दोलनका क्रममा भएको मानवीय क्षति र त्यसबारे नेतृत्वले जिम्मेवारी नलिएको विषयले समाजमा गहिरो असन्तुष्टि पैदा गरेको थियो। धेरै विश्लेषकहरूको बुझाइमा नयाँ पुस्ताको सोच पनि अहिलेको परिणामको महत्त्वपूर्ण कारण बनेको छ। यही कारणले अहिलेको राजनीति कार्यकर्ता आधारित दलबाट जनआधारित राजनैतिक दिशातर्फ सर्दै गएको देखिन्छ। पुराना दलहरूले यो परिवर्तनको संकेत समयमै बुझ्न नसक्दा उनीहरूलाई ठूलो राजनैतिक क्षति भएको विश्लेषण गरिएको छ।
नेपाली कंग्रेसका सभापति गगन थापा सहित 13 पदाधिकारी यो पटक सदनमा पुगेनन्।
13 पदाधिकारी मध्ये जम्मा 8 पदाधिकारी चुनावी मैदानमा होमिएका थिए, तर कुनै पनि नेताले चुनाव जित्न सकेनन्। कंग्रेसका उपसभापति विष्णु प्रकाश शर्मा भने उम्मेद्वार नबनी चुनावको कमान्ड सम्हालेका थिए। देशैभर छाएको रासोपाको लहरले कंग्रेसले लज्जास्पद हार बेहोरेको छ। यशोदा भण्डारीको रिपोर्ट। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगले सरकारलाई प्रतिवेदन बुझायो। मन्त्री परिषदबाट पेश भएपछि प्रतिवेदनको निचोड सार्वजनिक गरिने प्रधानमन्त्रीको भनाई। इजरायल र अमेरिका सामु आत्मसमर्पण नगर्ने इरानको अड्डान। इरानमाथि आक्रमण गर्ने पक्षहरूले इरानलाई झुकाउन सकिन्छ भन्ने सोच राख्नु गलत हुने टिप्पणी। र काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा मसिन्द्र फुटबल क्लब विजयी, जाउलाखेल युथ क्लब 2-0 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगले सरकारलाई प्रतिवेदन बुझाएको छ। आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोगले प्रधानमन्त्री सुशीला कार्कीलाई अन्तिम प्रतिवेदन बुझाएको हो। पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको संयोजकत्वमा गठित आयोगमा नेपाल प्रहरीका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक विज्ञान राज शर्मा र कानूनविद विश्वेश्वर प्रसाद भण्डारी सदस्य हुनुहुन्थ्यो। आयोगले करिब 200 जनालाई सोधपुछ गरिएको र विज्ञहरूसँग पनि राय लिएर प्रतिवेदन तयार गरिएको जनाएको छ। त्यस्तै आयोगले भाद्र 23 र 24 गते घटेको घटनाको अध्ययन र विश्लेषणका आधारमा दोषीमाथि कारबाहीको सिफारिस गरिएको उल्लेख गरेको छ। जाँचबुझ आयोगको प्रतिवेदन बुझेपछि प्रधानमन्त्री कार्कीले अध्ययन गरेर मन्त्री परिषद मार्फत आवश्यक प्रक्रिया अघि बढाउने बताउनुभयो। उहाँले आयोगको प्रतिवेदनको पूर्ण कार्यान्वयन गर्ने समयसम्म वर्तमान सरकार नरहने भएकाले आगामी सरकारले आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। मन्त्री परिषदबाट पेश भएपछि प्रतिवेदनको निचोड सार्वजनिक गरिने उहाँले बताउनुभयो।
गहिरो अध्ययन गरेर उहाँहरूले त्यो गर्नुभएको छ। कसैको प्रहरीमा उच्च पदमा बसेर अनुभव रह्यो, कसैको जुडिसियरीमा रहेको भयो, कसैको चाहिँ कानुन व्यवसायी भएर त्यस्तो अनुभव भएको व्यक्तित्वहरूले बसेर यो अध्ययन गरेको हुँदाखेरि यसमा चाहिँ दुधको दुध पानीको पानी आएको होला भन्ने मलाई एकदमै लागेको छ। त्यो प्रश्न चाहिँ आएको होला। यसले ठुलो एउटा राष्ट्रलाई ठुलो मद्दत गर्छ र यो एउटा अध्ययनको विषय हो। पछि पछि पनि त्यस्तो घटनाहरू केही भएछ भने यो एउटा अध्ययनको विषय हुन्छ। परिणाम पाएपछि अब यसको कार्यान्वयनमा त अब हामी त्यो समयसम्म हामी त रहँदैनौँ, किनभने हामीले अब तुरुन्तै नयाँ सरकारलाई हस्तान्तरण गरेर जानुपर्ने अवस्था भएको हुनाले पछि सरकारले कार्यान्वयनको लागि त्यसको अध्ययन गरेर कार्यान्वयन गर्नेछ भन्ने मलाई चाहिँ विश्वास छ। अब अहिलेको हकमा चाहिँ हामी आफू पनि अध्ययन गर्छौँ। एक प्रकारले म र गृहमन्त्रीज्यू हामी अध्ययन गर्छौँ र यसलाई चाहिँ हामीले फेरि सबै मन्त्रीज्यूहरू समक्ष राख्नु पर्यो। क्याबिनेटमा हामी प्रस्तुत गर्छौँ। क्याबिनेटमा प्रस्तुत गरिसकेपछि चाहिँ हामी त्यसलाई भर्सक रिलिज गर्नेतिर, तुरुन्तै रिलिज गर्नेतिर जान्छौँ। अब सिँगै यो वादीले यो भन्यो, प्रतिवादीले यो भन्यो, फलानाले यो भन्यो, फलानाले बयान गर्यो, त्यो त रिलिज हुँदैन। निचोड के छ त्यही कुराहरू चाहिँ आउने हो।
त्यस्तै प्रतिवेदन बुझाएपछि आयोगका सदस्य एवं प्रवक्ता विज्ञान राज शर्माले प्रमाणका आधारमा सरकारलाई राय सुझाव दिएको र अब बाँकी काम सरकारले अघि बढाउने बताउनुभयो। जेनजी आन्दोलनका क्रममा दोषी देखिएकालाई कारबाहीको सिफारिस गरिएको उहाँले बताउनुभयो।
हामीले देखेको, बुझेको, जानेको प्रमाणका आधारबाट हामीले राय सुझाव दिएका छौँ। जसले गल्ती गरेका छ त्यसलाई कारबाही हुन्छ, जसले राम्रो गरेको छ त्यसलाई कारबाही हुन्छ। सरकारको सम्पत्ति भएकोले सरकारले यो विषयमा बोल्छ। कारबाहीलाई सिफारिस गरेको छ। करिब 900 प्लस पेजहरू छन्, अनुसूचीहरू पनि छन्।
र त्यो करिब सबै गर्दाखेरि 8 देखि 10 हजारको पेजहरू हुन्छ सबै गर्दाखेरि। अब यो सम्बन्धमा चाहिँ मेन रूपले 23 गते र 24 गते घटनाहरूको विषयमा छ। 23 गते पहिला प्लस मान्छेहरूलाई गऱ्यौँ, केही बयान कागजहरू पनि गरायौँ, केही साक्षी पीडित लगायत जान्ने बुझ्ने विज्ञहरूसँग नि हामीले राय सुझाव लियौँ। एक्सटेन्सिभ हिसाबले यो विषयमा हामीले काम गऱ्यौँ।
सरकारले असोज 5 गते जेन्जी आन्दोलनमा जनधनको क्षति भएको घटनाबारे छानबिन गर्न उच्चस्तरीय जाँचबुझ आयोग गठन गरेको थियो। भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगका संयोजक गौरी बहादुर कार्कीले जेन्जी आन्दोलनमा दमन गर्ने सबैलाई कारबाही गर्न सिफारिस गरिएको बताउनु भएको छ। आइतबार प्रधानमन्त्री कार्कीलाई आयोगको अन्तिम प्रतिवेदन बुझाएपछि सञ्चारकर्मीसँग कुरा गर्दै कार्कीले जेन्जी आन्दोलनमा भाद्र 23 गते युवाहरूलाई गोली हान्न आदेश दिनेदेखि गोली नरोक्ने सबैलाई कारबाही गर्न सिफारिस गरिएको बताउनुभयो। भाद्र 24 गतेको घटनामा पनि दोषी देखिएकालाई कारबाही गर्न सिफारिस गरिएको उहाँको भनाइ छ। उहाँले आयोगले आफ्नो प्रतिवेदन बुझाइसकेको अवस्थामा सरकारले प्रतिवेदन कार्यान्वयन गर्ने विश्वास व्यक्त गर्नुभयो। आफूहरूले देश जनता र शहीदको न्यायका लागि निष्पक्ष भएर काम गरेकाले सन्तुष्ट रहेको उहाँले बताउनुभयो। उहाँले केही काम सकिन बाँकी रहेको र निर्वाचनलाई समेत असर पर्ने देखेर निर्वाचनपछि सरकारलाई प्रतिवेदन बुझाएको उल्लेख गर्नुभयो।
सिफारिस गरेका छौँ होइन। सिफारिस अब सरकारले सार्वजनिक गर्छ, अब सरकारले चाहिँ सार्वजनिक गरेपछि जम्मै देखिन्छ। अहिले त अब सबै कुरो हामीले अहिले व्यक्त गर्ने कुरो त हुँदैन होला। मुख्य कुरो के भने नि, सरकारले हामीलाई जाँचबुझ आयोग ऐन अनुसार चाहिँ छानबिन गरेर जाँचबुझ गरेर चाहिँ नि 23 गतेको घटनामा को कसो कमजोरी हो, के कारवाही गर्नुपर्ने हो त्यो सिफारिस गर। 24 गतेको घटनामा पनि को को दोषी छन् तिनीहरूलाई कारवाही गर्न चाहिँ सिफारिस गर भनेर भनेको थियो होइन। त्यो अनुसार हामीले चाहिँ नि सबै जाँचबुझ गऱ्यौँ, छानबिन गऱ्यौँ। गर्दाखेरि चाहिँ 23 गते घटनामा जो जो दोषी छन्, जो जो कारणले चाहिँ नि हाम्रा किशोरहरूको चाहिँ मृत्यु हुन गयो, जब शहीद बनाइयो उनीहरूको शहीद बनाउनेहरूलाई चाहिँ नि कानुनी कारवाही गर भनेर हामीले सिफारिस गरेका छौँ। त्यो सिफारिसमा चाहिँ नि गोली हान्ने, हान्न लगाउने, नरोक्ने, गोली नरोक्ने सबै परेको छ।
कार्कीले छानबिन आयोगको प्रतिवेदनका आधारमा दोषीलाई कारबाही गर्न नसके अर्को आन्दोलन हुन सक्ने प्रति सरकारलाई सजग गराइएको बताउनुभयो। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनले नेपालको राजनीतिक नक्सामा ठूलो फेरबदलको संकेत दिएको छ। मधेस आन्दोलनको जगबाट उठाएका मधेस केन्द्रित दलहरू पहिलो पटक शून्यतिर झरेका छन् भने नयाँ शक्ति रासोपा र बालेन शाहको लहरले उनीहरूको आधार क्षेत्रमै ठूलो क्षति पुर्याएको देखिन्छ। करिब 2 दशक अघि उदाएको मधेसवादी राजनीति यसपटक किन कमजोर बन्यो भन्ने प्रश्न अहिले राजनीतिक वृत्तमा गम्भीर बहसको विषय बनेको छ। एक रिपोर्ट।
फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनको मतगणना जारी रहँदा देखिएको प्रारम्भिक परिणामले नेपालको राजनैतिक समीकरणमा ठूलो परिवर्तनको संकेत दिएको छ। यसपटकको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा धेरै स्थानमा अगाडि देखिएको छ, तर त्यसभन्दा पनि ठूलो राजनैतिक सन्देश मधेस केन्द्रित दलहरूको अवस्थाले दिएको छ। कहिल्यै मधेसको राजनीतिमा निर्णायक मानिएका दलहरू यसपटक लगभग शून्य जस्तै अवस्थामा पुगेका छन्। कतिपय क्षेत्रमा त उम्मेद्वारको जमानत समेत जफत भएको अवस्था छ। नेपालको राजनैतिक इतिहासमा कुनै क्षेत्रीय शक्ति यति छोटो समयमै यसरी कमजोर भएको उदाहरण कमै भेटिन्छ। राजनैतिक विश्लेषकहरूको अनुसार मधेस आन्दोलनपछि उदाएका दलहरूले आफ्नो मूल उद्देश्यबाट विचलित हुँदा यस्तो अवस्था आएको हो। मधेस आन्दोलनले पहिचान, समान अधिकार र राज्य संरचनामा सहभागिताको माग उठाएको थियो। त्यस आन्दोलनको बलमा 2064 को संविधान सभा निर्वाचनमा मधेसवादी दलहरूले राम्रो सफलता पनि हासिल गरेका थिए। तर त्यसपछि दलहरूबीचको विभाजन, सत्ता केन्द्रित राजनीति र आन्तरिक विवादले उनीहरूको आधार कमजोर हुँदै गयो। समयसँगै मधेसको मुद्दा भन्दा पनि सत्ता समीकरण र पद प्राप्तिको राजनीति प्राथमिकतामा पर्न थाल्यो। यही कारणले जनतामा निराशा बढ्दै गएको विश्लेषकहरूको भनाइ छ। यसपटकको निर्वाचनमा जनता समाजवादी पार्टी, जनमत पार्टी, राष्ट्रिय मुक्ति पार्टी, नागरिक उन्मुक्ति पार्टी लगायत धेरै मधेस केन्द्रित दलले अपेक्षित परिणाम ल्याउन सकेनन्। कतिपय प्रभावशाली नेताहरू आफ्नै क्षेत्रमा पछि परेका छन्। उदाहरण।
लागि सप्तरी 2मा जनमत पार्टीका अध्यक्ष सीके राउत तेस्रो स्थानमा सीमित देखिएका छन् भने सप्तरी 3मा जसपा अध्यक्ष उपेन्द्र यादव पछि परेका छन्। त्यस्तै सर्लाही 2मा राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतो चौथो स्थानमा सीमित भएका छन्। महोत्तरी 3मा तत्कालीन लोसपाका अध्यक्ष महन्त ठाकुरको आधार क्षेत्र मानिने स्थानमा उनका पक्षबाट उम्मेद्वार बनेकी छोरी मीनाक्षी झा अत्यन्त न्यून मतसहित पछाडि परेकी छन्। यी परिणामले मधेसवादी दलहरूको राजनैतिक प्रभाव तीव्र रूपमा घट्दै गएको स्पष्ट संकेत दिएको छ। विश्लेषकहरूका अनुसार यसपटकको चुनावी परिणाममा नयाँ राजनैतिक शक्तिको उदय पनि महत्त्वपूर्ण कारण बनेको छ। विशेष गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको लोकप्रियता र उनको नामसँग जोडिएको परिवर्तनको भाष्यले मधेस क्षेत्रमा पनि ठूलो प्रभाव पारेको देखिन्छ। कतिपय विश्लेषकका अनुसार धेरै मतदाताले बालेन शाहलाई मधेसबाट आएको नयाँ विकल्पका रूपमा हेरे। सामाजिक सञ्जाल र जनचर्चामा मधेसकै छोरा प्रधानमन्त्री बन्ने सम्भावना भन्ने सन्देश फैलिँदा मतदातामा उत्साह बढेको बताइन्छ। यही कारणले मधेसका धेरै मतदाता परम्परागत दलभन्दा नयाँ शक्तितर्फ आकर्षित भएको आकलन गरिएको छ। यस पटकको परिणामले मधेसको राजनीति नयाँ चरणमा प्रवेश गरेको संकेत पनि दिएको छ। मधेसमा अब केवल पहिचानको मुद्दा मात्र होइन, सुशासन, विकास र परिणाममुखी राजनीति पनि निर्णायक बन्न थालेको देखिन्छ। मतदाताले परम्परागत दलहरूलाई चुनौती दिँदै नयाँ विकल्प रोज्ने संकेत दिएका छन्। यो परिवर्तन केवल मधेसमा मात्र सीमित नभई राष्ट्रिय राजनीतिमा पनि प्रभाव पार्ने सम्भावना छ। यस परिप्रेक्ष्यमा मधेस केन्द्रित दलहरूका लागि यो परिणाम गम्भीर आत्ममूल्याङ्कनको अवसर बनेको छ।
काठमाडौँको मेयरबाट राष्ट्रिय राजनीतिमा उदाएका बालेन शाह अब देशको प्रधानमन्त्री बन्ने संघारमा पुगेका छन्। चारपटकका प्रधानमन्त्री केपी शर्मा ओलीलाई झापा 5मा 50,000 मतान्तरले पराजित गर्दै बालेन नेपाली राजनीतिमा नयाँ शक्तिको रूपमा उदाएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट चुनाव लडेका बालेनलाई संसदीय दलको नेता बनाउने तयारी भइरहेको छ, जससँगै उनी केही दिनमै देशको प्रधानमन्त्री बन्ने निश्चित देखिएको छ। अर्थात् र्यापरका बालेन अब 5 वर्ष देशको प्रधानमन्त्री हुनेछन्। पुष्कर खतिवडाको रिपोर्ट।
नेपालको राजनीतिमा यति बेला एउटा असाधारण कथा लेखिँदैछ र यो कथा हो र्यापरबाट सार्वजनिक जीवनमा उदाएका बालेन्द्र शाह बालेनको। 2079 सालमा काठमाडौँको मेयर बनेर ठूलो राजनीतिक छलाङ हानेका बालेन अब देशकै प्रधानमन्त्री बन्ने सङ्घारमा पुगेका छन्। झापा 5बाट 4 पटक प्रधानमन्त्री भइसकेका केपी शर्मा ओलीलाई 50,000 मतले हराउँदै उनले राष्ट्रिय राजनीतिमा ऐतिहासिक मोड ल्याएका छन् र अबको केही दिनमा उनी देशको प्रधानमन्त्री बन्ने लगभग निश्चित भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले उनलाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेर चुनाव लडेपछि झापा 5बाट प्राप्त भारी मतले उनको सत्ता यात्रालाई निर्णायक बनाएको छ। बालेनको राजनीतिक यात्रा कुनै परम्परागत ढाँचामा फिट हुँदैन। पेसाले इन्जिनियर र पहिचानले र्यापरका रूपमा युवामा चिनिएका उनी लामो समयसम्म राजनीतिक पात्र होइनन् भन्ने धारणा थियो। तर 2079 को स्थानीय तहको निर्वाचनले धेरैको त्यो धारणा तोडिदियो। काठमाडौँको मेयरमा स्वतन्त्र उम्मेद्वारका रूपमा मैदानमा उत्रिँदा धेरैले उनलाई प्रयोग मात्र ठाने, तर उनले ठूला दलका बलिया उम्मेद्वारलाई पराजित गर्दै 61,000 भन्दा बढी मतसहित मेयर जिते। त्यो जितलाई धेरैले नयाँ राजनीतिक चेतनाको संकेत माने। मेयर बनेपछि बालेनले महानगरभित्र सुशासन, शिक्षा सुधार र अनियमितता विरुद्धका कदम मार्फत आफ्नो अलग छवि निर्माण गरे। सामाजिक सञ्जाल मार्फत संघीय सरकारसँग सार्वजनिक रूपमा प्रश्न उठाउने शैलीले उनलाई राष्ट्रिय राजनीतिमा झन चर्चित बनायो। तर बालेनको त्यो राजनीतिक यात्रा केपी शर्मा ओलीसँगको लगातार टसलसँग पनि जोडिन पुग्यो। मेयर बनेपछि महानगरको प्रशासकीय अधिकृत सडक विस्तार, धरहरा पार्किङदेखि विभिन्न विकासका परियोजनासम्मका विषयमा संघीय सरकारसँग उनको विवाद चुलिँदै गयो। धरहरालाई सेतो टावर र दमकको भ्यू टावरलाई अल्गो घर भनेर उनले गरेको कटाक्षले राजनीतिक बहस तातो बनायो। सामाजिक सञ्जालमा खुलेर आलोचना गर्ने उनको शैलीले उनलाई युवा पुस्तामा झन लोकप्रिय बनायो भने ओली नेतृत्वको सत्तासँग उनको दूरी बढायो। यही टसलले अन्ततः उनको संसदीय राजनीतिक यात्राको दिशा पनि निर्धारण गर्यो। जेनजी आन्दोलनले नेपालको राजनीति एकाएक फेरियो। आन्दोलनमा युवाहरूको व्यापक सहभागिता भयो। आन्दोलनमा भएको हिंसा र त्यसपछिको राजनीतिक सङ्कटले तत्कालीन ओली नेतृत्वको सरकार ढल्यो। त्यतिबेला बालेनलाई प्रधानमन्त्री बन्न प्रस्ताव आएको थियो, तर उनले तत्काल सत्ता स्वीकारेनन्। बरु पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन समर्थन गरे। बालेनको तर्क थियो, उनी चुनावी सरकार होइन, जनमतबाट आएको शक्तिशाली सरकारको नेतृत्व गर्न चाहन्छन्।
चाहन्छन्। त्यही निर्णयले उनको राजनीतिक रणनीति तयार गर्यो। निर्वाचनको मिति घोषणा भएपछि बालेन र रासोपा बीच वार्ता भयो र अन्ततः भावी प्रधानमन्त्रीका रूपमा अघि सार्ने सहमतिसहित बालेन रासोपामा आबद्ध भए। यो गठजोडले चुनावी समीकरण बदलिदियो। युवा पुस्ता, वैकल्पिक राजनीतिक धार र जेनजी आन्दोलनको ऊर्जा एक ठाउँमा जोडियो। तर यो अवस्थामा पनि बालेनले चुनाव लड्न सजिलो क्षेत्र रोजेनन्। उनले ओलीको गढ मानिएको झापा 5 रोजे। 2048 यता लगभग सबै चुनाव जितेका ओलीको क्षेत्रमा चुनौती दिनु बालेनका लागि आफैमा जोखिमपूर्ण निर्णय थियो। त्यसैले धेरैले बालेनले हार्ने अनुमान गरेका थिए, तर नतिजा उल्टो आयो। बालेनले 68,348 मत ल्याउँदा ओली 18,734 मतमै सीमित भए। अर्थात् झन्डै 50,000 मतान्तरको यो जितले ओलीको पत्ता साफ गरेको छ। जबकि ओलीले चुनाव अघि बालेन मेरो प्रतिस्पर्धी नै होइनन् भनेका थिए, तर मतपेटिकाले त्यसलाई गलत साबित गरिदियो। चुनावको अर्को रोचक पक्ष बालेनको मौन रणनीति थियो। उनले ठूलो सभा गरेनन्, लामो भाषण पनि गरेनन्, न सामाजिक सञ्जालबाट भोट माग्ने अभियान चलाए। बरु सानो टोली मार्फत बस्ती बस्ती पुगेर स्थानीयका समस्या सुन्ने अभियान चलाइयो। दमक अस्पताल, सुकुम्बासी बस्ती, नागरिकता, जग्गाधनी प्रमाणपत्र जस्ता मुद्दा पहिचान गर्दै चुनावी अभियान चलाइयो। यो शैलीले मतदातामा फरक प्रभाव पार्यो र बालेन विजयी भए र यो जितसँगै बालेनको प्रधानमन्त्री बन्ने बाटो लगभग तय भएको छ। रासोपाले उनलाई नै संसदीय दलको नेता बनाउने तयारी गरेको छ। बालेनको जित व्यक्तिगत मात्र होइन, व्यापक राजनीतिक लहरको संकेत पनि हो। चुनावी परिणाम अनुसार रासोपा संसदमा 2/3 नजिक पुगेको छ। दशकौंदेखि नेपाली राजनीतिमा प्रभुत्व जमाएका पुराना दलहरूलाई यो परिणामले ठूलो चुनौती दिएको छ। युवामाझ बढ्दो असन्तुष्टि र परिवर्तनको चाहना यसले स्पष्ट देखाएको छ। यसरी काठमाडौँको मेयरबाट एकैचोटि देशको प्रधानमन्त्री बन्ने यात्रा नेपाली राजनीतिमा दुर्लभ घटना बन्नेछ। तर चुनौती कम छैन, किनभने सत्ता यात्राको यो अध्याय सजिलो हुने छैन। जनतामा ठूलो आश छ। रोजगारी सृजना, सहकारी पीडितको समस्या समाधान, आर्थिक सुधार, सुशासन र परराष्ट्र सन्तुलन जस्ता विषय अब बालेनको नेतृत्वको सरकारका मुख्य परीक्षा हुनेछन्। अहिलेसम्म बालेनको परिचय प्रश्न उठाउने, विद्रोही आवाज उठाउने र सिस्टमलाई चुनौती दिने शैलीबाट बनेको थियो। तर अब उनी स्वयं राज्य सञ्चालनको केन्द्रमा हुनेछन् र अब विद्रोही बालेन प्रधानमन्त्री बालेन बनेपछि कति सफल हुन्छन्, सबैलाई यही उत्तरको प्रतीक्षा छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि इजरायल र अमेरिका सामु आत्मसमर्पण नगर्ने इरानको अडान। इरानमाथि आक्रमण गर्ने पक्षहरूले इरानलाई झुकाउन सकिन्छ भन्ने सोच राख्नु गलत हुने टिप्पणी। र काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा मसिन्द्र फुटबल क्लब विजयी, जाउलाखेल युथ क्लब 2-0 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचार। इरानले इजरायल र अमेरिका सामु आत्मसमर्पण नगर्ने अडान दोहोर्याएको छ। इरानका राष्ट्रपति मसुद पेजेस्कियानले देशव्यापीलाई सम्बोधन गर्दै आफ्नो देशले बाह्य दबावका बीच पनि सङ्घर्षलाई जारी राख्ने बताउनु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। राष्ट्रपति पेजेस्कियानले इरानमाथि आक्रमण गर्ने पक्षहरूले इरानी नागरिकलाई झुकाउन सकिन्छ भन्ने सोच राख्नु गलत हुने टिप्पणी गरेका छन्। यसैबीच राष्ट्रपति पेजेस्कियानले इरानको कारबाहीबाट प्रभावित छिमेकी देशहरूसँग क्षमा मागेका छन्। उनले आफ्ना तथा इरानको तर्फबाट ती देशहरूसँग माफी मागेको खबरमा उल्लेख छ। एक हप्ता अघि इजरायल र अमेरिकाले इरानमा संयुक्त सैन्य आक्रमण गरेपछि क्षेत्रीय तनाव बढेको छ। मध्यपूर्वमा तनाव चर्किँदै जाँदा त्यस क्षेत्रभरि सैन्य गतिविधि तीव्र बनेको छ। खाडी क्षेत्रदेखि लेबनान, सिरिया र इराकसम्म विस्फोट, क्षेपणास्त्र प्रहार, ड्रोन आक्रमण र सैन्य कारबाहीका खबरहरू आएका छन् भने विश्व अर्थतन्त्र र ऊर्जा आपूर्तिमा पनि यसको प्रभाव देखिन थालेको छ। यसैबीच अमेरिकी विदेश मन्त्रालयले इजरायललाई 12,000 बम क्यासिङ बिक्री गर्न आपतकालीन स्वीकृति दिएको जनाएको छ। विदेश मन्त्रालयको राजनीतिक सैन्य मामिला ब्युरोका अनुसार प्रस्तावित बिक्रीले इजरायलको रक्षा क्षमता सुदृढ बनाउने, वर्तमान र भविष्यका खतराहरू सामना गर्न सहयोग गर्ने तथा क्षेत्रीय खतरा विरुद्ध निवाकरणका रूपमा काम गर्ने अपेक्षा गरेको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा मसिन्द्र फुटबल क्लबले जाउलाखेल युथ क्लबलाई पराजित गरेको छ। आइतबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा मसिन्द्रले जाउलाखेललाई 2-0 गोल अन्तरले पराजित गरेको हो। जितसँगै 8 खेल खेलेको मसिन्द्रको 19 अङ्क भएको छ भने समान खेल खेलेको जाउलाखेलको 9 अङ्क रहेको छ। होली पर्व र प्रतिनिधि सभा निर्वाचनका कारण केही दिन रोकिएको एन्फा राष्ट्रिय लिग आइतबारबाट पुनः सुरु भएको हो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। 3 वर्ष अघि मात्रै स्थापना भएको रासोपाप्रति मतदाताको उभार, राजनीतिमा नयाँ सोच नयाँ गति प्राप्त हुने आम मानिसको विश्वास। इतिहासकै खराब मोडमा कंग्रेस एमाले, राष्ट्रिय राजनीतिमा प्रभुत्व जमाएका कंग्रेस र एमाले दुवै दल ऐतिहासिक रूपमै कमजोर, समीक्षा गरेर अघि बढ्ने कार्यकर्ताको आशा। भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगले सरकारलाई प्रतिवेदन बुझायो। मन्त्री परिषदबाट पेश भएपछि प्रतिवेदनको निचोड सार्वजनिक गरिने प्रधानमन्त्रीको भनाई। इजरायल र अमेरिका सामु आत्मसमर्पण नगर्ने इरानको अडान। इरानमाथि आक्रमण गर्ने पक्षहरूले इरानलाई झुकाउन सकिन्छ भन्ने सोच राख्नु गलत हुने टिप्पणी। र काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा मसिन्द्र फुटबल क्लब विजयी, जाउलाखेल युथ क्लब 2-0 गोल अन्तरले पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।